सबसे सानो एज कति हो? 27मा दार्जिलिङ बनाउनु।
विकास।
खतडीको कमी नहोस्, कृपया गरेर सबैले हाम्रो उम्मेदवारहरूलाई प्रोत्साहनको निम्ति सबैले जोरदार तरिकाले खतडी मारिदिनु हुन अनुरोध गर्दछौँ।
भनिन्छ, संसारमा जे पनि काम गर्नु पहिला त हामी तपाईँलाई यति सुन्दर दिन दिनुभयो, त्यसको निम्ति हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। र आज विशेष गरी हामी प्रार्थना चढाउँदछौँ परमेश्वर प्रभु, आज हाम्रो जति पनि यहाँ तपाईँले हामीलाई हाम्रो पार्टीमा दोहोऱ्याउनुभएका असल व्यक्तिहरू हुनुहुन्छ, हाम्रो क्यान्डिडेट्सहरू हुनुहुन्छ, हाम्रो मेम्बर्सहरू हुनुहुन्छ, सबैलाई तपाईँको पवित्र चरणमा हामी राख्दछौँ प्रभु। आज हरेक क्यान्डिडेटले प्रभु परमेश्वर उनीहरूलाई तपाईँको ईश्वरीय ज्ञान बुद्धिले भरिपूर्ण पारिदिनुहोस्, जसमा कि आज जनताको निम्ति इमान्दार साथ उनीहरू प्रत्येकजनाले काम गर्न सकेको होस् प्रभु परमेश्वर। अनि तपाईँको विजडमको निम्ति हामी प्रार्थना चढाउँदछौँ, तपाईँको गाइडेन्सको निम्ति हामी प्रार्थना चढाउँदछौँ प्रभु। उनीहरूलाई सदा सर्वदा तपाईँकै छत्र छायामा, तपाईँको प्रोटेक्सनमा राखिदिनुहोस्। र आजको यो दिनमा परमेश्वर यी सबै हामी एक एकजनाको मनको प्रार्थनाहरू तपाईँमा समर्पण गर्दछौँ र आजको दिनलाई पनि तपाईँमा समर्पण गर्दछौँ प्रभु। र यी सबै कुराहरू प्रभु तपाईँको पवित्र चरणमा राख्दै तपाईँका आशिष, कृपा अनि अनुग्रह हामी माग्दछौँ र यी छोटो प्रार्थना हामी माग्दछौँ हामीलाई माया गर्ने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा, आमेन।
अच्छा, तपाईँहरूले आज जो उम्मेदवारको लागि नामपत्र दर्ता गर्नु जानुहुँदैछ, यति विलम्ब किन गर्नुभयो तपाईँहरूले?
होइन, हामीले यो सबै अलिकति विपरीत गर्छौँ भनेको थियो। अरू पार्टीहरूको हामीले देख्यौँ, उनीहरूको काम गरे। हामी यहाँ आज सबै मिलेर यही चाहना थियो कि सबै प्रार्थना गर्ने, होइन, मुसलमान धर्मकोदेखि लिएर क्रिस्चियनदेखि लिएर हिन्दूदेखि लिएर सिख सबैको, होइन। सो हामीले यो अलिकति अर्गनाइज गर्ने टाइम थियो। हाम्रो हिजो अन्य पार्टीको देख्नु पायो, चेयरम्यान फेसहरू देख्नु पायो, जसले चाहिँ कतिवटा इलेक्सन लडेको, तर उनीहरूको फोटोग्राफ थिएन, यो कागज थिएन, त्यो कागज थिएन। अब
झिलिमिली, झिलिमिली। ए, इलेक्सनको झिलिमिली।
ल, सो मैले के भनेको भन्दाखेरि, हामीले अरूको धेरै सिक्नु पायो। हिजो हामीले दुईवटा क्यान्डिडेट हाम्रो पेपर वर्कहरू ठिक थियो, ठिक थिएन, चेकलिस्ट गरेर हामीले गरेको थियो। सो यो 32वटा जतिवटा चेकलिस्ट गरेको थियो, एकदमै स्मुथली जान्छ, 1-2 घन्टामा नै हाम्रो काम तुर्छ। तर हिजो अन्य पार्टीको, होइन, म्युनिसिपालिटी चेयरम्यान फेस भन्छौँ नि हामीले, उहाँहरूको फर्म, आफ्नो फर्म, फोटोग्राफ छैन, घरि के छैन, दुगुरा दुगुरु जुन चाहिँ खाले हामीले देख्यो, एउटा आफ्नो इलेक्सन फर्म नभर्ने मान्छे, त्यो पनि लयर व्यक्तिले चेयरम्यान हुनुको इच्छा गरेको चाहिँ हामीलाई चाहिँ अलिकति अनौठो लाग्यो। त्यस कारण हामीले सबै हाम्रो टिम रातभरि बसेर त्यहाँबाट जेरक्स गर्नुपर्ने, लास्ट मिनट सिग्नेचर गर्नुपर्ने, यो सबै नगर्नु परोस् भनेर हामीले एउटा प्लानिङ गरेको। अनि हामी त्यहाँको सरकारी तौरसँग हामी रेडी थियौँ। हामी 11 आजको दिन 9 तारिक मात्रै जान्छौँ भनेर रेडी गरेको थियो। त्यो हाम्रो टाइम हो हजुर।
सुन्नुहोस् न, अब त्यो तपाईँहरूको त्यो समर्थकले त भनिहाल्यो चेयरम्यान क्यान्डिडेट तपाईँ हुनुपर्छ भनेर, तर यसमा तपाईँ कतिको तयारी हुनुहुन्छ?
होइन, अब हेर्नुहोस्, यहाँ उहाँहरूले नारा उठायो होइन, त्यो भन्यो होइन, चेयरम्यान पार्टीले हुनु मलाई आदेश दियो भने म इमान्दारपूर्वक होइन म काम गर्नेछु होइन। तर आजसम्म डिसाइड गरेको छैन। यहाँ अहिले बिचको नारा मात्रै हो, त्यो पछि हाम्रो पार्टीले डिसाइड गरेर चेयरम्यान क्यान्डिडेट मलाई उनीहरूले एउटा मेरो के औकात छ चेयरम्यान हुने म्युनिसिपालिटीको, तर उहाँहरूले मलाई केपेबल सोच्यो भने होइन, मैले ड्युटी सोचेर अगाडि आएको होइन, सेवा गर्नु सोचेर आएको। अनि म पनि एउटा स्वयं क्यान्डिडेट भएर नै आउँदैछु होइन, 22 नम्बर वार्डको क्यान्डिडेट भएर आउँदैछु अनि म तयारी छु।
सुन्नुहोस् न, अब यो चुनावी मैदानमा तपाईँ उत्रिसक्नुभयो अनि तपाईँको टिम पनि उत्रिसकेको छ, तपाईँको चुनावी मुद्दा के हो, के रहनेछ हजुर?
आउने दिनमा होइन? आजदेखि उपरान्त होइन हाम्रो क्याम्पेनिङ सुरु भयो। आजदेखि उता हाम्रो क्याम्पेनिङ, हाम्रो भिजनहरू एउटा घर पनि छोडिँदैन यो 32वटा म्युनिसिपालिटीमा। हाम्रो जुन चाहिँ सोच विचार छ त्यो पुग्छ आउने दिनमा। दार्जिलिङ नागरिकहरूले यो व्यथा होइन पाइरहेको छ अनि यो सबै बिमारी दार्जिलिङलाई निको बनाउनु मेरो टिम आइरहेछ होइन, 32जना वार्डबाट 32जना आइरहेको छ। अनि अब हामी सबैजना होइन, मेरो यहाँ भाइ रुबेन जो चाहिँ हाम्रो चिफ इलेक्सन इन्चार्ज थियो, यति राम्रो काम गर्यो रुबेन भाइले होइन। अनि सो आजको दिन हामी अब 32जना अनि 32जना सेकेन्डरी क्यान्डिडेट्स अनि उहाँहरूको 10-10 जना समर्थकहरू, किनभने त्यो चाहिँ के हो, समर्थक भन्छ के भन्छ, प्रपोजरहरूलाई चाहिँ चाहिन्छ। सो झन्डै उहाँहरूको प्रपोजल गरेर 600 जना जस्तो भएको छ। सो हामी अब यसरी एउटा गएर होइन एउटा फेस्टिभलको रूपमा हामीले अब इलेक्सन हाम्रो क्याम्पेन हिजोसम्म के गरेको थिएन, आजदेखि चाहिँ हाम्रो इलेक्सन क्याम्पेन चाहिँ सुरु गर्यो है।
जसो विशेष अन्य दलले पनि, अन्य दलका प्रार्थीहरूले पनि हिजो आफ्नो नाम अङ्कन गरी भरिसक्नु भएको छ है, र उहाँहरूको दावा यो छ कि 100% हामी जित्छौँ भन्ने उहाँहरूको भनाइ छ।
अब हामीले जब चेयरम्यान फेसहरू देख्यो होइन, उनीहरूले एमएलएदेखि लिएर चेयरम्यान सबै उनीहरूले गरेको, तर उनीहरूको कागजपत्र हाल्नु पनि यस्तो मुस्किल।
तपाईँहरूको यसमा के भनाइ छ?
अनि चेयरम्यान भएर होइन हेर्ने, चेयरम्यान फेस भएर आफ्नो एउटा नोमिनेसन नगर्नु सक्ने कति माया लाग्ने। ल हुन्छ जाउँ है, ल आउनुहोस् ल।
हामी निश्चित छ भन्ने उहाँहरूको पनि कन्फिडेन्ट उहाँबाट बुझ्नुमा आयो।
नमस्ते नमस्ते
अनि हाम्रो एचडी न्युज 24लाई लाइक, फलो अनि सब्सक्राइब, युट्युबमा गएर सब्सक्राइब गर्नु।
नमस्ते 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 नमस्ते। योपालि भाइ, योपालि योपालि योपालि।
बनाउने आहै अपील गर्दै।
दार्जिलिङ।
ए बाटो भयो। दार्जिलिङ। ए बाटो भयो। दार्जिलिङ।
ए बनाउनै पर्छ। दार्जिलिङ। ए हाम्रोमा दार्जिलिङ। दार्जिलिङ। ए झिलिली र मिलेरी। दार्जिलिङ। ए बनाउनै पर्छ। दार्जिलिङ।
64 ल, विथ डमी 64।
ए ल, म जाँदैछु नि त।
नमस्ते, नमस्ते सर। गीत गाउँदै आएँ है सर, के गीत गाउनु थाल्यो, के गर्नु गर्नु। यो हाम्रो दाजु। My wife Namrata, we met in the fire. Yeah, how are you, sir? Okay, sir.
Gopal.
नमस्कार।
ओ भाइ, हजुर, भित्र।